तोडेका होइनन्, युद्धका नियममा कौरवहरूले तोडेका हुन्। अनि जो जसले नियम तोडे तिनको मृत्यु पनि त्यो त अब जस्तो फल गर्यो, जैसे करनी ऐसे भर्नी भन्छन् नि, कर्म जस्तो गर्यो उस्तै प्रतिफल प्राप्त हुन्छ। युद्धका नियम जतिले तोडे त्यतिलाई युद्धको नियमभन्दा बाहिर गएरै त्यतिको मृत्यु भयो। त यहाँ भन्नुहुन्छ कि त्यो श्रेष्ठ मृत्यु त्यसलाई पनि प्राप्त भएन। यस प्रकार म सारा हे नरेश्वर, निश्चय नै विधाताले मेरा लागि पापै रचेका थिए, मलाई पापी नै बनाएर रचेका थिए। नुनम हि पाप कर्माणो धात्रा श्रेष्ठ स्म हे नृप, हे नृप, हे नृप, हे नरेश्वर, वास्तवमा जो विधाता छन्, जो स्रष्टा छन्, तिनले मलाई त पापै गर्न पापको स्वरूपमै रचना गरेछन् कि के हो। यसकारण हजुर यदि मेरो प्रिय गर्न चाहनुहुन्छ भने मलाई यस्तो उपदेश गर्नुहोस् जो उपदेशद्वारा परलोक प्राप्ति होस्, मेरा सारा पापहरू छुटेर जाउन्। तब भीष्मले सुनाउनुहुन्छ, हे महाभाग, तिमीले जो सदा तिमी के छौ त भन्दा परतन्त्र छौ। तिमी के छौ? परतन्त्रम कथम, सदा सर्वदा तिमी परतन्त्र छौ। तिमीलाई के लाग्छ तिमी स्वतन्त्र छौ? तिमी परतन्त्र छौ, सदा सदा परतन्त्र छौ। कसको अधीनमा छौ त? परतन्त्र हुन त कसैका अधीनमा हुनु पर्यो भन्नुहुन्छ, कालको अधीनमा छौ। अनि।